वैष्णवमा देवी माता जानको लागि प्रस्थान गर्न लागि चाहिँ हामी सबैजना रेडी भएर फ्रेस भएर सबजना रेडी भएर ल तल ग्राउन्ड फ्लोरमा जम्बो टिम छ। जम्बो टिम हामी छौँ। त्यति मजाले गरेर हेर्न जानुपर्छ, जुत्ता ट्रेनमा चुक्केछ। हामी चाहिँ रेडी भइसक्यौँ, सबैले लक्री लिइसक्यो, यो लिनै पर्छ अरे बाटोमा होइन। त्यसपछि आएर म रेडी भएर त्यो कार्ड चाहिने रहेछ, कार्ड चाहियो त्यहाँनिर पार्किङ छ। यहाँ दरबारसम्म आइपुगिसक्यौँ है। अब चाहिँ यहाँबाट हाम्रो सुरुवात हुन्छ। यहाँसम्म चाहिँ हामी के भन्छ ट्रायलमा थियौँ होइन बाबु, यहाँबाट चाहिँ अब
गाडी ल्याइन्छु भन्छ क्या यहाँसम्म उस्तै हो।
ठग्यो हामीलाई।
लाटो गोर्खाली देखेर
तर एकदमै फोहोर के, कति धेरै फोहोर हो यस्तो। कोही आउँदैछ यहाँ, लाइट गएर यति अँध्यारो भएछ है, अँध्यारो भएछ। यहाँबाट खतरा देखेछ, तर यहाँबाट चाहिँ पुरै बुहारले छाकिदियो। यहाँनिर लाइटै छैन, कति अँध्यारो यात्री के लिए रे। बाहिर कति राम्रो देखेछ होइन है।
तल
हामी चाहिँ यहाँ एकछिन रेस्ट गर्दैछौँ, हामी चाहिँ रेस्ट गरिरहेछौँ।
नयाँ सुरु भइसक्यो त। किन रुनु भएको?
मेरो माया नगरेर कालो गोर्खा सानी बाबा केटाहरूलाई खोइ म बोक्छु भनेर
जानु घोडालाई भन्नु
ल जाऊँ, ल जाऊँ, अब हामी हिँड्छौँ। चलो चलो let's go.
हिँड्नु।
चाहिँ प्रसाद रातको 2:30 बजे हामी प्रसाद ग्रहण गर्दैछौँ। यहाँनिर चाहिँ प्रसाद यहाँ छ, माताको दरबार देखिरहेको छ।
कति आएको हल्का एङ्गल चेन्ज
वैष्णव देवी मन्दिर खिच्यो खिच्यो। ल माताको हामी चाहिँ माताको दर्शन गरेर चाहिँ फर्किसक्यौँ अब होइन। 4 बजे हामीले गऱ्यौँ। अब भैरव बाबाको मन्दिर जाँदैछौँ, प्रस्थान गर्दैछौँ। अब भैरव बाबा यहाँसम्म त राम्रै छ अहिलेसम्म। हामी 11 बजे हिँडेको होइन, 11 12 1 2 3 4 10 9:45 हिँडेको हामी। अब बाँदरहरू हो देखेर हेर्छ। बाबा ठिक छ? कस्तो भइरहेछ हो? यस्तो पाहाड रहेछ आमामा, हाम्रो नेपाल जस्तै छ। हामी भैरव बाबाको दर्शन गरेर आएर अब हामी तलतिर लाग्दैछौँ। ल हुन्छ भनेर यस्तो गरेर देखाइदिनु पर्यो। यहाँतिर साथीहरू कति धेरै छ। गुर्बी हामी ढेँडो हामीलाई ऊ हेर्दै हिँड्नेछ।
हेर्दै हेर्दै फोटो खिचिएको।
उसले त वैष्णव देवी माता जाँदा कोही घोडामा कोही ट्रलीमा।
थाकेर खुट्टाको हालत पत्ला भएर यहाँ मसाज गरिरहेछौँ। अब हामी बाटो बाटो बिच बिचमा मसाज सेन्टर पनि रहेछ क्या।